नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2082 साल जेठ महिनाको 18 गते आइतबार, जेठ शुक्ल पक्षको षष्ठी तिथि। आज सिट्ठी नख पर्व, भोटो जात्रा। सूर्योदय बिहान 5:08, सूर्यास्त बेलुका 6:55। जुन महिनाको 1 तारिक, अङ्ग्रेजी वर्ष 2025। अश्लेषा नक्षत्र, कौलवकरण, ध्रुवयोग, चन्द्रमा कर्कट राशिमा। अब लागौँ बार बेला। सूर्योदयदेखि अर्थात् 5:08 देखि 6:51 उद्वेग चिन्ताको बेला छ। 6:51 देखि 8:35 यात्राका लागि निकै राम्रो चर बेला। 8:35 देखि 10:20 लाभ बेला, व्यापारका लागि निकै शुभ। 10:20 देखि ठिक 12 बजेसम्म अमृत बेला, हरेक कामका लागि उपयोगी। सो 6:51 देखि 12 बजेसम्मको समय निकै शुभ रहनेछ हरेक कामका लागि। 12:01 देखि 1:45 चाहिँ काल बेला रहनेछ। काल बेलामा कुनै पनि शुभ कर्मको मुहूर्त नगर्दा राम्रो हुन्छ। चन्द्रमा हिजो जस्तै आज पनि कर्कट राशिमा नै भएको हुनाले हिजो र आजको राशिफलमा केही पनि फरक छैन। हिजो जस्तो थियो आज पनि त्यस्तै रहनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त हुने, कुनै पनि कुरामा डिसिजन लिन गाह्रो हुने अवस्था आउन सक्छ। शान्त भएर क्यालकुलेसन गरेर निकै धैर्यताका साथ आज दिन बिताउनुहोला या महत्त्वपूर्ण डिसिजन लिनुहोला। सकेसम्म आज प्लानिङ बनाउने र अर्को दिनदेखि चाहिँ हजुरले काममा लाग्ने बेला हो। आज शान्त रहँदा नै राम्रो हुन्छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोग पाउनुहुनेछ। व्यापार व्यवसाय शुभ रहनेछ। तपाईले हिम्मत गर्नुभयो भने तपाईको भाग्योदयको मिठो योग बनेको छ। आजको चन्द्रमा तपाईको पक्षमा छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। तपाईको मुखमा बसेको चञ्चल चन्द्रमाले वाणीमा चञ्चलता ल्याउँछ। त्यसै गरी धनको पनि कारक दोस्रो भाव भएको हुनाले धनमा बसेको चन्द्रमाले धनलाई तपाईबाट परपर लान खोज्छ। त्यसो हुनाले आज बोल्दा र खर्च गर्दा निकै संयमित हुनुपर्नेछ। सम्हालिएर बोल्नुभयो भने तपाईका सम्बन्धहरू निकै राम्रा हुनेछन्, अन्यथा सम्बन्ध बिग्रिन सक्छन्। सम्हालिएर खर्च गर्नुभयो भने दिगो समयसम्म फाइदा हुने काममा तपाईको लगानी हुनेछ, अन्यथा तपाईको आज आर्थिक अवस्था अलिकति कमजोर बन्न सक्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा लग्नमा बसेको हुनाले आज निकै शुभ योग बनेको छ। रमाइलो भेटघाट, खानपान, ग्यादरिङ निकै मिठो योग बनेको छ। त्यसै गरी तपाईको आज साथीभाइ इष्टमित्रहरूसँगको भेटघाट, प्रेम प्राप्ति, सन्तान प्राप्ति, व्यापार बिजनेसमा पनि निकै राम्रो उन्नति हुने खालको योग बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। अनावश्यक खर्चको घरमा बसेको चन्द्रमाले आज दिनभरि तपाईलाई अनावश्यक खर्च, अनावश्यक तनाव, अनावश्यक उल्झन दिने सम्भावना छ। शान्त भएर हरेक कुराहरूको सामना गर्नुहोला। आज सकेसम्म छुच्चो हुनुहोला, मुठी पार्न सिक्नुहोला। कसैलाई दिने, कसैलाई विश्वास गर्ने, प्रेम गर्ने बेला छैन आज। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमा व्यापार व्यवसायका लागि, सेयर मार्केटका लागि, प्रेमका लागि, सन्तानका लागि, स्वदेश विदेश, स्टुडेन्ट भिजा, भिजिट भिसाका लागि निकै राम्रो मानिन्छ। आजको चन्द्रमा तपाईँको पक्षमा छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ। काम गर्नु सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ। विशेष गरी व्यापार व्यवसायमा फाइदा, पुरानो समयदेखि रोकिरहेका कामहरू सुचारू हुने मिठो सम्भावना बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा भाग्यमा छ। भाग्यमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। भाग्योदयको मिठो योग बनाएको छ। हिम्मत गर्नुपर्छ। अलिकति धर्म, कर्म, अध्यात्म या समाजसेवासँग जोडिनु भयो भने मिठो भाग्योदय हुनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा छ। मृत्यु स्थानमा बसेको चन्द्रमाले त्यति धेरै स्वास्थ्यलाई पनि साथ दिँदैन अनि तपाईको अनावश्यक यात्रा, अनावश्यक झन्झट झमेलाको योग बनाएको छ। प्रयास तपाईले गर्ने, प्रतिफल अरूले खाने खालको योग बनेको छ। यसमा निकै ध्यान दिनुपर्ने हुन्छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छन्। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमा शुभ मानिन्छ। प्रेमका लागि, विवाहका लागि, सन्तानको प्लानिङका लागि, व्यापार बिजनेस सुरुवातका लागि, व्यापार बिजनेसको वृद्धिका लागि, हरेक कुराहरूका लागि चन्द्रमा शुभ छ। तपाईको आज प्रेम, सन्तान, जीवनसाथी यी जस्ता कुराहरूले तपाईलाई आनन्दित राख्नेछन्। चन्द्रमा निकै सपोर्टिभ छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा विदेशमा राम्रा अवसर दिने, प्रतिस्पर्धामा विजयी बनाउने, विदेशको भिजा लाग्ने, स्टुडेन्ट भिजा, टुरिस्ट भिजाको सम्भावना, मुद्दा जितिने सम्भावना पनि बनेको छ। आज धेरै आशावादी हुन सक्नुहुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा छ। पेटमा बसेको चन्द्रमाले पेटको समस्या ल्याउन सक्छ। त्यसैगरी जति धेरै बुद्धि विद्याको प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईँ फाइदामा जानुहुनेछ। आज जति धेरै पनि काम गर्नुहुन्छ एकदमै बुद्धि लगाएर क्यालकुलेसन गरेर गर्नुहोला। आज दिमागले काम लिनुहोला, मनले काम नलिनुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।